मनुर्भव, मनुष्य बन। मनुष्य नै सर्वोपरि जीवन हो। अरू सबै जीवन हिजो भन्या झैँ परोक्ष ज्ञानका द्योतक हुन्। प्रत्यक्ष ज्ञान देखिने कुराहरू जड सत्ताबाट प्रेरित छन् र नदेखिने जुन सत्ता छ त्यो भित्र बसेको चेतन आत्मा जो भित्र बसेर सबै कुरा जानिरहेछ, सबै कुरा अन्वेषण गरिरहेछ। ठुल्ठुला सिद्धान्तका सर्जक, चाहे माओ कम्युनिजम होस्, समाजवाद होस्, आफ्नो आफ्नो राजनीतिक दर्शनहरू हुन्, अध्यात्मका दर्शनहरू हुन्। जडमा विभिन्न दर्शनहरू बनेका छन्, चाहे फिजिक्स होस्, केमिस्ट्री होस्, चाहे बायोलोजी होस्, र मानव शरीरमा कति किसिमको दर्शन साहित्यहरू, मेडिकल साहित्यहरू पढ्न पाइन्छ। त्यहाँ पढेर मान्छेहरू ठुल्ठुला डाक्टर र त्यसभित्र पनि कति कम्पोनेन्टहरू छन्। चाहे आँखाको विभागमा जानुभयो भने कर्निया छुट्टै विभाग छ, मुखको छुट्टै डाक्टर हुनुहुन्छ, त्यसको क्यान्सरको छुट्टै डाक्टर छ। आँखाभित्र पनि कति किसिमको रोग हुने रहेछ, सबैको फ्याकल्टी फरक फरक छ। घर बनाउनुहोस्, घर बनाउनुमा आर्किटेक्टको छुट्टै भूमिका छ, सिभिल इन्जिनियरभित्र पनि पुल बनाउने कि घर बनाउने कि सबैको अलग अलग क्राइटेरिया छ। सजाउने छुट्टै इन्जिनियर छन् र त्यसको स्ट्रक्चर हेर्ने इन्जिनियर छुट्टै छन्। फेरि यो सबै गुणबाट अन्वेषण गर्ने अन्वेषकभित्रको सत्ता, त्यसले बाहिरतिरको परिवेश हेरेर अनुमान गर्छ अथवा शोधन गर्छ र प्रमाणित गरेर त्यो कार्यमा लाग्छ। परिपक्व ढङ्गबाट कैँची चक्कु चलाएर कैँची चक्कुबाट नै फेरि के गर्छ, उपचार पनि गर्छ। हिंसकी वृत्ति त्यही कैँची चक्कु चलाएर हिंसा र अर्काको खुन खराबा गर्छन्। यो संसार जड चेतन यो दुई सत्ताबाट आच्छादित छ। गेहूं से ही भूख मिट सकती नहीं, गुलाब पर ही नजर टिक सकती नहीं, है दोनों की आवश्यकता इंसान के लिए, एक चक्की से गाडी चल सकती नहीं। गहुँ भनेको के हो? गहुँ भनेको जड हो अथवा लाक्षणिक रूपमा गहुँले मात्रै पेट भरिन्छ त भरिँदैन। खालि चेतन सत्ता, आत्मसत्ता भित्र बसेको अदृश्यात्मक सत्ता जुन मनुष्य जीवनमा सम्भव छ, त्यो जीवनमा हामीले अन्वेषण, शोधन, संयम, नियमको परिपालना गरेर त्यसमा ठहर्नको लागि कोसिस गर्छौँ, मनलाई निरसन गर्न कोसिस गर्छौँ। तर त्यो देखिने सत्ता होइन, त्यो ज्ञानाकार, ज्ञानै स्वरूप, ज्ञानै आकार, त्यो सर्वोपरि सबैतिर त्यही नै हो, लबालब हो। तर पेटलाई त खानु पर्यो नि। पेट अन्नमय शरीर पेट भएको हुनाले पेटकै लागि त सारा काम भइरहेछ। सद्गुरु विशाल शाहले मर्जी हुन्छ कि भरमी रहा जिएरा बसिता हाट, यो जीव अनादिकालदेखि परतन्त्रताको बजारमा भट्का खाइरहेछ। के केमा? खान पान हित तन्की बसिता परे परिश्रम भार। सबभन्दा पहिले त यो पापी पेटको लागि सारा काम गर्नु परेको छ। नखुवाइकन चल्दैन। गाडीको इन्धन बढिरहेछ, अब भोलि इन्धन भएन भनेदेखि गाडी चल्छ? चल्दैन। सबैतिर परवस्ताको बसितामा हामी दौडिरहेका छौँ। भएन भनेदेखि के गर्नुहुन्छ? घरमा गाडी छ, घोडा छ, सबै छ, इन्धन भएन भनेदेखि इन्धन कहाँबाट आउँछ? अरबबाट आउँछ। हामी यहाँ चाहिँ दङ परेर बसेका छौँ कि यसै गरी चल्ला, कहिले पनि यसै यो हिसाबले चल्दैन। यसमा आफैमा विवेक, विचार, वैराग्य गरेर विभिन्न कल्याणका सूत्रहरू धारण गरेर बस्ने एउटा आफ्नै रूप छन्। त्यसकारणले सद्गुरु कबीर साहबले पनि भन्नुहुन्छ कि मानुष तेरा गुण बडा मांस न आवै काज, हाड न होते आवरण त्वचा न बाजन बाज। हे मनुष्य, तिम्रो गुणको विशेषता छ। मनुष्यमा गुण भएन भनेदेखि जस्तो कागजको फुलबाट सुवास आउँदैन, त्यसै प्रकारबाट मनुष्यमा गुण छैन भनेदेखि गुणविहीन मनुष्य कस्तो हुन्छ? जति गहना लगाए पनि, सबै कुरा भए पनि सद्गुण बिनाको मनुष्य मनुष्यको रूपमा छ भने पनि पशु समान छ। यदि केही पनि छैन भनेदेखि बिना सुगन्धको फुल जस्तो छ। सद्गुरुले यहाँ भन्नुहुन्छ कि गुणको महत्त्व अति आवश्यक छ। गेहूं से भूख मिट सकती नहीं, गुलाफ, गुलाफ भने त्यो आत्मतत्व भित्र गुलाफ मात्रैले पनि सबै काम हुन्छ त, आत्मतत्वको चिन्तन मात्रै गरेर पनि भएन। भगवान बुद्धलाई पनि पछि सुजाताले खीर खुवाएपछि बोध आयो। शरीर चलाउनु पर्यो, शरीरको अन्वेषण र आत्मतत्वको अन्वेषण गर्नु पनि शरीर टिक्नु पर्यो। गुलाफ पर ही नजर टिक सकती नहीं है, दोनों जरुरत इंसान के लिए, एक चक्की से गाडी चल सकती नहीं। जड सबैको लागि सहायक छ, ती सत्ताहरू पनि परिवर्तनशील छन् तर आफ्नो स्वरूपमा नित्य छन्। त्यो तत्त्वको विषयमा कुराकानी गर्छौँ। अतः मनुष्य तत्त्वको विशेषतालाई बुझ। महाभारतमा पनि यही कुरा लेखिएको छ कि म एउटा विशेष अत्यन्त गोपनीयताको बात गर्छु, मनुष्यभन्दा माथि अरू केही पनि छैन। समष्टिगत रूपबाट हामी हेर्ने हो भने मनुष्य बन्ने काम गरौँ पहिला। भोजन, छाजन, मैथुन, भय, निन्द्रा, क्रोध, मोह, यी सबै कामहरू अरू पशुपन्छीले नै गर्छन्। रिसाउने बेलामा, क्रोध गर्ने बेलामा, मोह गर्ने बेलामा, सन्तान उत्पादन गर्ने बेलामा, र यो संसारको भयभीत हुने कर्म यो सबै अरू प्राणीहरूले पनि गर्छन्। तर मनुष्यको कर्म यति छवटै कर्ममा सीमित भयो भने मनुष्य मनुष्य रह्यो त? मनुष्यमा दया, क्षमा, शील, सन्तोष, शान्ति, विचारको कामहरू, सदाचारैपूर्वक कामहरू, शुद्ध खाने, शुद्ध ढङ्गले बस्ने, निर्दिष्ट ठाउँमा सबै व्यवस्थापन गर्छन्। मनुष्यको विशेषता महान छ। त्यो मनुष्यताको विशेषतालाई हामीले ख्याल गरौँ, विवेक गरौँ। पहिला हामी मनुष्य बनौँ, त्यसपछि हामी अरू खोजबिन गरौँला, अरू विवेक गरौँला, अरू कार्यहरूमा प्रविष्ट हौँला। मनुष्य हुनुको लागि हामी मानवीयताको कर्म गरौँ, दया, क्षमा, परोपकार र शील सन्तोषको कामहरू गर्दा गर्दै हामी मनुष्य भएर कर्तव्यजनित कर्म गर्छौँ। संसारको राग आसक्ति, अरू प्राणीहरू झैँ रागात्मक र स्वार्थात्मक बुद्धिले मनुष्यलाई छोप्न सक्छ। त्यो बुद्धिबाट माथि उठ्ने बित्तिकै मनुष्य बिस्तारै महान महान महान, यो जीवन महान बन्छ। सबैजना यसै कार्यमा तपाईँ हामी सबै प्रविष्ट हुनको लागि साधना गरौँ, विवेक गरौँ, विचार गरौँ। सबको जय हो, सबको मङ्गल हो, सबको जय हो।
पहिला महाराज यस्तै।